नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि इन्टरनेटको माध्यमबाट विश्वभर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, संसारको सबैभन्दा राम्रो देशको कल्पना गरौँ न, के के चिजहरू भएको देश संसारको सबैभन्दा राम्रो देश बन्ला? आउनुहोस् भन्न र गन्न थालौँ। त्यो देशमा हिमाल नै हिमाल होस्, नदीहरू हुन्, ताल तलैयाहरू प्रशस्त हुन् र खोलाहरू पनि टन्न हुन्, थरी थरीका फुल बोट बिरुवा जडीबुटीहरू हुन्, सुन्दर भन्दा सुन्दर चराचुरुङ्गी पुतलीहरू हुन्, पशु पंक्षी र जनावर पनि विविध थरीका हुन्, मठ मन्दिर आदिमा कुदिएका सर्वश्रेष्ठ कलाकृतिहरू हुन्। मौसम सदैव आनन्दको होस्, भौगोलिक विविधता पनि उत्तिकै होस्, थरी थरीका भाषाहरू हुन्, अलग अलग संस्कृति पनि हुन्, नागरिकहरू रमाउने विविध चाड पर्वहरू हुन्, कला र कलाकार उत्तिकै उत्कृष्ट हुन्। जति धेरै विविधता भए पनि एक आपसमा मिलेर बस्न सक्ने मिलनसार र शान्ति प्रेमी नागरिकहरू हुन्। माटो उर्वर होस्, विभिन्न खनिज तत्त्वहरूको खानी नै खानी होस्, हर दुःख र पीडालाई सहन गर्न सक्ने उत्कृष्ट नागरिकहरू हुन्, हजारौं हजार विद्युत निकाल्न सक्ने जलाशय हुन्, सुन तेल पेट्रोल ग्यासका खानी नै खानी हुन्, कसैसँग नझुक्ने इमान्दार र कर्मठ स्वाभिमानी नागरिक हुन्। नेपाल बाहेक यति विशेषतायुक्त देश संसारमा कुनै पनि छैन। मानिसले यी मध्ये एक दुईवटा चिज मात्र पाए पनि मुलुकलाई उत्कृष्ट बनाउँछन्। कुनै शासक वा राजनीतिज्ञको नियतमा हामीलाई प्रश्न गर्नु छैन, तर यति चाहिँ भन्छु कि यस्तो सर्वगुण सम्पन्न मुलुक हाँक्न सक्ने मानिस आजसम्म हामीले देख्न पाएनौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, ब्रेकपछि यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सीधा कुरा जनतासँगमा। आज विविध विषयहरू लिएर यहाँहरू समक्ष हामी आएका छौँ। झापा यातायातको अपडेटका विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। विशेष गरेर आजकै कार्यक्रममा हामी कोसिस गर्नेछौँ एकजना व्यक्ति जसले देश टुक्र्याउने अभिव्यक्ति दिँदै आउनु भएको छ भनेर सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा व्यापक विरोध भइरहेको छ। डाक्टर सि के राउत उहाँसँग कुराकानी गर्नको निमित्त आज कोसिस गर्नेछौँ, उहाँको भनाइ राख्नको निमित्त कोसिस गर्नेछौँ। त्यसै गरी गोर्खामा औषधि छैन भन्ने विषयमा हामीले यसभन्दा अगाडि कार्यक्रममा प्रस्तुत गरिरहँदा छ अथवा त्यसबारेमा थप जानकारी हामीलाई दिनुहोस् भन्ने किसिमका कुराहरू आएका थिए। त्यस विषयमा आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। ट्याक्सी व्यवसायीहरूले टेरेका छैनन् अझै पनि, त्यसबारेमा पनि हामीले कुराकानी गर्न लागिरहेका छौँ। श्रम विभागका केही अपडेटहरू छन्, जनताका प्रश्नहरू भनेर हामीले केही चिज राखेका छौँ। अब सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। हामीले झापामा अवस्थित मेची यातायात कार्यालयमा खुलेआम कर्मचारीहरूले घुस लिइरहेका देखायौँ। मिलेमतोमा लाइन नबसी ट्राफिक प्रहरीले खुलेआम लाइसेन्सका फारम भर्दै गरेको पनि देखायौँ। हामीले निरन्तर झापाको यातायात कार्यालयमा अनियमितता हुन्छ भनी फलो गरेपछि कार्यालयलाई केही व्यवस्थित गरिए पनि घुस लिने कर्मचारीहरूलाई भने कारवाही गरिएको छैन। घुस लिने कर्मचारीहरूसँग सामान्य स्पष्टीकरण मात्र लिइएको छ। घुस लिने कर्मचारीहरूलाई किन बचाइँदैछ यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ मेची यातायात कार्यालयका प्रमुख जनार्दन भट्टराईलाई। त्योभन्दा पहिला सम्पर्क हुने कोसिस भइरहेको छ। त्योभन्दा पहिला हामी स्काइपमा कोही आउनुभयो जस्तो लागिरहेको छ, उहाँसँग कुराकानी गर्छौँ। तर कोसिस भने जनार्दन भट्टराई सरसँग नै कुराकानी गर्ने हामी गर्दछौँ, किनभने हामीले उहाँलाई सुधार्नका निमित्त यथेष्ट प्रमाणहरू दिएका थियौँ। हामीले विभिन्न हाम्रा टिभी जर्नलिस्टहरूले दिनुभएको सूचनाको आधारमा र लाइभ फुटेजको आधारमा रङ्गे हात पक्रियो भनिन्छ नि, त्यस्ता पनि हामीले यहाँहरूलाई जानकारी गराएको हुनाले सबभन्दा पहिला जनार्दन भट्टराई सरसँग नै कुराकानी गर्ने विचार गरेका छौँ। तर सम्पर्क हुन सकिरहेको छैन। स्काइपमा कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार दाइ, म जापानबाट दाइ।
जापानबाट को बोल्दै हुनुहुन्छ?
म आत्माराम थपलिया हो।
आत्माराम थपलियाजी, यहाँलाई म स्वागत गर्दछु। तपाईँको सिधा कुरा राख्न सक्नुहुनेछ।
सर, मेरो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ जापानमा नेपालमा रहेको त्यो के रावत भन्ने त्यो मधेसको त्यो एउटा नेताले चाहिँ नेपालको टुक्राउने, भूभाग टुक्राउने यताउता गर्ने भन्ने जुन कुरा गरिरहेको छ, त्यो कन्डिसनमा चाहिँ अहिले नेपालको गृहमन्त्री भयो, यो प्रचण्ड सरकार भयो, यिनीहरू के हेरेर बसिरहेका छन्?
हजुर,
आफ्नो देश मातृभूमि त्यस्तरी चाहिँ इन्डियनको कुत्ताहरूले चाहिँ आएर त्यस्तरी चाहिँ भाँडभैलो गरेर चाहिँ नेपाललाई त्यसरी टुक्राउन खोजेको छ भने त्यस्तोलाई किन कारवाही गर्न नसकेको, त्यही कुरा भन्न चाहन्छु सर।
हामीले आज यो विषयलाई उठान गरेका छौँ। धेरै दर्शकहरूले यो बारेमा कुराकानी लाग्नु भएको हुनाले हामीले यो विषयमा कुराकानी उठाउनेछौँ र केही बेर तपाईँ हेर्दै गर्नुहोला हामीलाई। हामी केही बेरमा कुराकानी गर्ने कोसिसमा लागिरहेका छौँ। यतिखेर कोसिस भइरहेको छ जनार्दन भट्टराई सरसँग कुराकानी गर्नको निमित्त। टेलिफोन सम्पर्कमा जनार्दन भट्टराई सर आइसक्नु भएको खबर आए जस्तो छ। म स्वागत गर्न चाहन्छु जनार्दन भट्टराई सरलाई स्वागत गर्न चाहन्छु। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई। दर्शक महानुभावहरू, सम्पर्क हुने कोसिस भइरहेको छ, अलिकति केही प्राविधिक कठिनाई महसुस गरिरहेका छौँ हामी आजको कार्यक्रममा। हामी आशा गर्दछौँ चाँडै त्यसलाई हामी रिजल्भ गर्नेछौँ। यो कार्यक्रम न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छ र तपाईँले हामीलाई आफ्ना प्रश्नहरू विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका प्रश्नहरू उप हामी कुराकानी गर्छौँ र त्यसको फलोअप पनि हामी प्रस्तुत गर्नेछौँ। यतिखेर मेची यातायात कार्यालयका प्रमुख जनार्दन भट्टराई सर आउनुभएको छ। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर।
हजुर भट्टराई सर, अब यो हामीले जानकारी पनि गरायौँ, यहाँसँग कुराकानी पनि भयो, हामीले लाइभ फुटेज पनि देखायौँ, सामान्य सोधपुछ भएको छ भन्ने कुरा भएको छ, के कस्तो कारवाही भएको छ, सुधारहरू के गर्दै हुनुहुन्छ, हामीलाई जानकारी दिनुहोस् न।
यो यस्तो हो, सुधार अब हामीले चाहिँ नि सुधार त हाम्रो निरन्तरै भइरहन्छ होइन।
हजुर
अब कतिपय अवस्थामा चाहिँ अब हाम्रा पनि अब ध्यान नगएका ठाउँमा अब मिडियाहरूले ध्यान पुर्याइदिनु भएको छ, यसको लागि साधुवाद छ।
हजुर
अब त्यसमा सुधारका कुराहरू हाम्रो त सुधार भनेको त निरन्तरै भइरहने विषय हो।
हजुर
अहिले पनि भइरहेकै छ। यहाँको चाहिँ अब अस्ति प्रसारण गर्नुभएको थियो अरे, मैले त हेर्न पाइनँ, म बाहिर थिएँ।
हजुर।
यस्तो यस्तो भइसकेको रहेछ भनेर हो, हामीले त गरेकै छौँ। हाम्रो चाहिँ एकदमै कम साधन स्रोत र जनशक्तिको चाहिँ अभाव हुँदाहुँदै पनि हामीले गर्ने प्रयत्न हाम्रो छँदैछ।
अनि स्रोत र स्रोतको अभाव भनेर घुस खान दिन त मिलेन नि सर।
त्यो विषय त अब त्यो पृथक विषय हो, सुधार गर्ने कुरो पृथक विषय हो होइन। अब त्यसमा चाहिँ हामीले यहाँलाई चाहिँ जुन कुरो हामीले चाहिँ अस्ति जुन भनेका थियौँ, हामी यसमा चाहिँ अब हाम्रो सुधार पनि भइरहेको छ, सुधार निरन्तर पनि छ।
हजुर भएको छ, म तपाईँलाई धन्यवाद दिन्छु पनि, तर म एउटा कुरा सोध्छु सर। हजुर हजुर, म एउटा कुरा चाहिँ सोध्छु सर, म सुधार भइरहेको छ, खबर आएको छ, हामी तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर
यो होइन कि हामी कार्यक्रममा तपाईँहरूसँग खालि वाद विवाद गर्दछौँ।
हजुर
हामी वाद विवाद यस कारणले गर्दछौँ कि जनतालाई सुख होस्, उहाँहरूले ट्याक्स बुझाउनुहुन्छ, कर्मचारीले राष्ट्रसेवकहरूले त्यसै ट्याक्सबाट तलब सुविधा लिनुहुन्छ भनेर हामी फलो गरिरहन्छौँ।
हजुर
तर एउटा कुरा सोध्न मन लागेको कुरा के भने नि सर, यसरी खुल्लम खुल्ला घुस लिइरहेका कर्मचारीहरूलाई कारवाही गर्ने प्रावधान चाहिँ के रहेछ सर?
हजुर। यो अब यहाँ कुरो के छ भन्नुहुन्छ भने हामीले चाहिँ अब यहाँहरूले जुन भन्नुभयो खुलुम खुल्ला घुस भन्नुभयो होइन, त्यो फुटेजहरू चाहिँ यहाँहरूले देखाएको हामीले पनि हेऱ्यौँ।
हजुर हो,
अब केही व्यक्तिहरूको नाम चाहिँ मुछेर गएको हुनाले उहाँहरूलाई हामीले सोधेका छौँ।
हजुर
अब उहाँहरूको जवाब त म त काठमाडौँ आएको छु हिजो होइन, अब म गएपछि उहाँहरूको जवाब हेरेर चाहिँ उहाँहरूलाई अब उहाँको जवाब के आउँछ, अब जुन चाहिँ नि अब उहाँहरूलाई कारवाही नै गर्नलाई त अब त्यो ठोस प्रमाणसहितको हुनुपर्ने हुन्छ, निजामती सेवा ऐनअनुसार जानुपर्ने हुन्छ होइन।
हजुर, भनेको हाम्रो क्यामेरामा सिधै घुस खाएको समातेको दृश्य ठोस प्रमाण अन्तर्गत पर्दैन।
त्यसले चाहिँ नि त्यो अब व्यक्तिले नै समातेको, त्यही व्यक्तिले उही व्यक्ति जो कर्मचारी उसले समातेको भन्ने त अब त्यसमा प्रश्न त देखिएन।
हजुर
पैसा गनेको देखिन्छ होइन, अब कसले गनेको भन्ने पनि त्यसमा क्लियर छैन। अब व्यक्तिले आफैले पनि चाहिँ अब मलाई त्यो पैसा चाहिन्छ भनेर उसले व्यक्तिगत रूपमा नै क्लियर नै बोलेको जस्तो पनि त्यहाँ अब त्यस्तो पनि देखिएको जस्तो लाग्दैन
क्लियर छ सर। म फेरि बजाउँ सर, म फेरि टेलिभिजनमा बजाउँ भन्नु चाहिँ म क्लियर।
होइन। बजाउन त्यो मैले त्यो रिप्ले गरेर हेरेको छु, अब उसमा यहाँ राख्नु भएको छ युट्युबमा होइन, राख्नु भएको छ।
हजुर सर, यसरी कुरा नमोड्नुहोस् है, यसरी कुरा नमोड्नुहोस्।
अब यसको आधारमा कार्यालयले उहाँहरूलाई
हामीले थप योभन्दा माथिल्लो तहमा गएर कुरा गर्नुपर्ने हुन्छ। सरले यसरी फेर्नुभयो भने, कुरा फेर्नुभयो भने माथिल्लो तहमा गएर पनि खोज्नुपर्ने हुन्छ। कर्मचारी, मैले यहाँलाई सोधेको पनि थिएँ, कर्मचारीहरूले माथिसम्म खुवाउनुपर्छ भनेर भनेका छन्, त्यो माथि भने के हो भनेर पनि सोधेको थिएँ। म सरलाई यसबारेमा हामी फेरि थप कुराकानी गर्नेछौँ। प्रमाणहरू यथेष्ट अझै दिनुपर्छ भने अझ दिन तयार छौँ। हामी अझै पनि थाकेका छैनौँ। सरलाई अझै प्रमाण पुगेको छैन भने हामी कोसिस गर्नेछौँ।
होइन थाक्ने भन्ने कुरा होइन, यहाँहरूले त थाक्नुपर्ने पनि विषय पनि होइन।
हजुर
चाहिँ निरन्तर खबरदारी नै गर्ने हो।
हजुर,
मूल कुरा चाहिँ के हो भने जनतालाई दिनुपर्ने सेवा सुविधा चाहिँ सबैको तर्फबाट सहकार्यमा चाहिँ अब सबैको चाहिँ एउटा सामूहिक प्रयासबाट नै यो निरन्तरता पाउने विषय पर्यो।
ठिक छ,
यसमा तपाईँ पनि थाक्नु भएन, यहाँको टिम पनि थाक्दैन, हामी पनि थाक्दैनौँ, होइन?
ठिक छ सर, हस् हस्, धन्यवाद। हामी थप यसमा कुराकानी गर्नेछौँ, फेरि फलोअप पनि गर्नेछौँ। समयको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अर्को विषयतर्फ लिएर जान चाहन्छु। केही समय यता मधेसका एकजना व्यक्तिले देश टुक्र्याउने अभिव्यक्ति दिँदै आएका छन्। हो, डाक्टर सि के राउतको कुरा गर्दैछौँ हामी। संसारका कुनै पनि देशमा राजनीतिक मागहरू राखिरहँदा मुलुकलाई टुक्र्याउने अभिव्यक्ति दिन र मुलुक टुक्र्याउने गतिविधिमा संलग्न हुन पाइँदैन मात्र होइन, हदैसम्मको सजाय दिइन्छ। तर नेपालमा भने फ्री मधेस भन्दै त्यस्ता प्ले कार्ड बोकेर सभा, जुलुस र भाषण निर्वाध रूपमा गरिएको देखिन्छ। यस्ता गतिविधि विरुद्ध सरकारले कुनै कदम नचालेको समाचार धेरै दिनसम्म पनि नआएपछि, सरकारले कुनै कदम नचालेको समाचार आएपछि हामीले हाम्रा दर्शकहरू राजशाही ठकुरी, हेटौँडाका रमेश उप्रेती, नवीन के घायल, राजेन्द्र थापा कुवेतबाट, मलेसियाका अभिषेक थापा लगायत धेरै दर्शकहरूले यो प्रश्न सोध्नु भएको थियो। हाम्रा दर्शकहरूले यो भिडियो पनि पठाउनु भएको छ। डाक्टर सि के राउतलाई प्रश्न गर्न पनि आग्रह गर्नुभएको छ। मुलुक नै टुक्राउनु पर्छ भनी सि के राउतले दिएका अभिव्यक्तिहरूका केही क्लिपहरू हेरौँ अनि कुराकानी गरौँ।
चाहिए, सबको चाहिए, सबको चाहिए। हमें जो है मधेश को आजाद करना ही पड़ेगा और कोई दूसरा रास्ता नहीं है। चाहिए, सबको चाहिए, सबको चाहिए। हमें जो है मधेश को आजाद करना ही पड़ेगा और कोई दूसरा रास्ता नहीं है। चाहिए, सबको चाहिए, सबको चाहिए। हमें जो है मधेश को आजाद करना ही पड़ेगा और कोई दूसरा रास्ता नहीं है।
सामाजिक सञ्जालहरूमा पनि यस विषयमा चर्चा चलेपछि हामीले डाक्टर सि के राउतलाई सम्पर्क गरेका छौँ। यतिखेर डाक्टर सि के राउत हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। डाक्टर सि के राउतजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिलो प्रश्न मेरो यहाँलाई, देशलाई मधेसबाट टुक्राउनु पर्छ भन्नुभएको यो कारण चाहिँ किन?
अब मधेसमा हाम्रो विवेचना अनुसार के छ भन्दाखेरि नेपालीहरूको औपनिवेशिक शासन अहिले कायम छ र जहाँसुकै पनि विश्वको कुनै पनि कुनामा जहाँ औपनिवेशिक शासन हुन्छ त्यहाँ चाहिँ त्यसको समाधान भनेकै पूर्ण स्वतन्त्रता नै हो भनेर मान्यतामा रहेर हामीले मधेसको स्वतन्त्रताको लागि आह्वान गरेका हौँ।
तपाईँलाई थाहा छ संसारको यो देश नेपाल नहुँदो हो, अरू कुनै पनि देशमा तपाईँले यसरी मुलुक टुक्राउने कुरा गर्नुभएको भए तपाईँलाई के सजाय दिइन्थ्यो, तपाईँलाई थाहा छ नि यो बारेमा?
होइन, त्यस्तो छैन। कतिपय ठाउँमा त कस्तो हुन्छ भन्दाखेरि संविधानमै अलग देश बनाउन पर्ने प्रावधानहरू पनि हुन्छन्, जस्तै बेलायतको संविधान भयो, फ्रान्सको संविधान भयो, होइन।
तर नेपालमा त्यस्तो प्रावधान छैन नि सर। हजुर
त्यसमा चाहिँ संविधानभित्र पनि छुट्टिन पाउने अधिकार, राइट्स टु सेसेसन भनेर हुन्छ। र त्यही आधारमा मानौँ भनौँ न, स्कटल्यान्डमा समस्त जनताले मतदान नै गरे कि स्कटल्यान्ड बेलायतसँग छुट्टिने कि नछुट्टिने भनेर।
हो, जनताले गरे।
त्यो आधारमा भन्दाखेरि त अब तपाईँको मान्यता आधारमा भन्यो भने त स्कटल्यान्डका सबै जनताहरू त राजद्रोही नै भए जस्तो देखिन आयो। तर त्यस्तो होइन, जनताले चाहेपछि हुन्छ।
राउतजी, मलाई एउटा कुरा बताउनुहोस्, यो फ्री मधेसको माग, मधेसलाई देशबाट टुक्राउने माग तपाईँको अथवा केही राजनीति मधेसमा राजनीति गर्ने मानिसहरूको कि मधेसी जनताको? यो माग मधेसी जनताको हो?
एकदम मधेसी जनताको माग हो यो। अब यसले चाहिँ अब के हुन्छ भन्दाखेरि काठमाडौँबाट हेर्दाखेरि यो नदेखिन सक्छ, तर यहाँ गाउँ गाउँमा गएर सोधियो भने पूर्वदेखि पश्चिमसँगमै यो कुरा गर्दैछु म, त्यो देखिन्छ। यो जनमत नै अहिले जनमतको डिमान्ड भनेकै फ्री मधेस भनेर आइरहेको छ।
तपाईँलाई फ्री मधेसको बारेमा कुराकानी गर्दा यसभन्दा अगाडि पनि तपाईँलाई थुनिएको थियो, तपाईँलाई थाहा छ नि। यसले के प्रमाणित गर्छ भने पाउनुहुन्न, तपाईँले देश टुक्राउने कुरा गर्न पाउनुहुन्न भन्ने त प्रमाणित भइसकेको छ नि।
होइन, ठिकै छ। होइन, थुनियो, मलाई थुनियो, म माथि राजविप्लवको मुद्दा नै चलायो, तर त्यो मुद्दाको फैसला के भयो भनेर पनि हेर्नु पर्यो, खालि समात्यो भनेर मात्रै हेर्नु पर्यो।
के भयो फैसला? के भयो फैसलाले त तपाईँलाई अदालतमा त अझै पनि विचाराधीन छ, यो त फैसला भइसकेको छैन।
होइन, एउटा मुद्दा चाहिँ जसमा चाहिँ मेरो घोषणापत्र, हाम्रो घोषणापत्र, स्वतन्त्र मधेसको झन्डा, नक्सा लगायतका सबै कुराहरूमाथि विचार भइसकेको अवस्था छ र त्यो चाहिँ विशेष अदालतबाट मात्र नभएर तपाईँको सर्वोच्च अदालतले पनि त्यसमा फैसला गरिसकेको अवस्था छ र यसमा चाहिँ कतै पनि हिंसा संलग्न नभएको हुनाले यो राजद्रोह होइन भनेर स्पष्ट शब्दमा सर्वोच्च अदालतले फैसलामा उल्लेख गरेको छ।
गलत गलत सेकेराउजी, गलत।
भनेपछि देशको सर्वोच्च निकायले
म तपाईँलाई रोक्छु, एक सेकेन्ड म तपाईँलाई रोक्छु। तपाईँको लयरले डिफेन्ड गर्दाखेरि समुदायको हक हितमा सँग जोडिएका माग उठाउने मान्छे भएको हुनाले देश टुक्राउने कुरा गरेको होइन भन्ने आधारमा तपाईँलाई छोडिएको हो।
त्यहाँ प्रमाणको रूपमा सरकारी वकिलले हामीले लेखेका मधेस स्वराज किताब, हाम्रो घोषणापत्र, हाम्रो झन्डा, हाम्रो नक्सा सबै कुरा पेश गरिएको छ, जसमा एउटा ठाउँमा मात्रै होइन बारम्बार लेखिएको छ कि हामीले सार्वभौम सत्ता सम्पन्न अलग मधेस देश माग गरेका हौँ र मैले बयानमा पनि त्यही भनेको हो। त्यहाँ चाहिँ सबै कुरामाथि विवेचना भएर, व्याख्या भएर नै त्यो सेडिसनको डिफिनेसन, राजद्रोहको डिफिनेसन अनुसार नै मलाई छोडिएको हो। त्यसमा अन्तर्राष्ट्रिय मान्यता अनुसार जुन राजविप्लवको डिफिनेसन हुन्छ कि जबसम्म हिंसा चाहिँ संलग्न हुँदैन त्यति बेलासम्म खालि बोल्ने कार्यले, सङ्गठन बनाउने कार्यले मात्रै चाहिँ त्यो राजविप्लव साबित हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार नै सर्वोच्च अदालतले हामीलाई चाहिँ सफाइ दिएको।
अनि मधेसका जनता जसको समस्या भनेको डिस्क्रिमिनेसन, गरिबी, अशिक्षा, छुवाछुत छ, तिनले मानेका छैनन्। धेरै मानिसले के भनेका छन् हेर्नुभएको छ? मधेसका जनताले, म नेताहरूको कुरा गरिरहेको छैन, मधेसका जनताहरू भनिरहेका छन् मधेसको नाममा राजनीति गरेर मधेसको होइन आफ्नो मुहार धेरैले फेरेका छन्। त्यसमध्ये तपाईँलाई पनि त्यत्तिकै गाली गलोजहरू गरिएको छ, चाहेका छैनन् मधेसका जनताहरूले। तर पनि यो मधेसको मुद्दालाई तपाईँहरूले किन मधेसको सही मुद्दा जुन मधेसीहरूले दिनानुदिन भोग्दै आएका छन् त्यसलाई नलिएर यस्तो देश टुक्र्याउने मुद्दा बोकेर आउनुभएको छ? कसैबाट तपाईँहरू परिचालित त हुनुहुन्न? यो धेरैको प्रश्न छ।
अब सबभन्दा पहिला तपाईँले जुन समस्याहरू भन्नुभयो त्यो चाहिँ सिम्टम मात्रै हो, त्यो चाहिँ कज चाहिँ होइन। हामी चाहिँ कजमाथि एट्याक गर्दैछौँ। कज भनेको औपनिवेशिक शासन, कोलोनियल रुल अफ नेपालिज भनेर हो। हामीले त्यो कजमा एट्याक गर्छौँ। तपाईँले जुन पनि कुरा भन्नुभयो, अविकास, गरिबी, अशिक्षा, यी यावत कुराहरू समस्या, यो समस्याहरू चाहिँ सिम्टम मात्रै हो।
ठिक छ सिके राउतजी, तर जनताको मुद्दा हुनु पर्यो नि, नेताको मुद्दा हुनु भएन। मेरो भनाइ
अब प्रश्न सोधेपछि सुन्नुहोस् न पहिला, त्यो चाहिँ हो होइन, पहिलो कुरा, फर्स्ट कुरा त्यो हो होइन, फर्स्ट कुरा त्यो हो।
सुन्छु, तर तपाईँ ट्र्याकमा मेरो प्रश्नको सही जवाब त दिइरहनु भएको छैन।
सेकेन्ड कुरा चाहिँ जनमत छैन भनेर जुन तपाईँहरूले त्यहाँ काठमाडौँमा बसेर जहिले पनि आकलन गर्नुहुन्छ, त्यसको लागि पहिला जनमत सङ्ग्रह गराउन सक्नु पर्यो। यो जनमत छैन भने त्यतिकै सफा भइहाल्छ, त्यसपछि त जनताले रिजेक्ट गरिहाल्छन्, त्यसमा चाहिँ किन डराउनु पर्यो? हामीले चाहिँ त्यही जनमत सङ्ग्रहको माग गरेको, हामीले आउटराइट इन्डिपेन्डेन्स भनेका छैनौँ। हामीले जनताले के चाहेका छन् तपाईँहरू जनमत सङ्ग्रह गराउनुहोस्। र अस्ति भर्खरै माघ 5 मा भएको लाहानको सभामा पनि देख्नुभयो होला, धेरै ठाउँमा यो हल्ला अलिकति चलिरहेछ। प्रशासनले त्यति उग्र विधि दमन गर्दा पनि, पार्टीहरूले चाहिँ त्यसमा नजानको लागि उर्दी जारी गर्दा पनि त्यो लेभलको जनमत देखिएको छ। भनेपछि त्यो जनमत छ कि छैन भनेर त्यो मुखले काठमाडौँमा बसेर भनेर मात्रै हुँदैन, यहाँ चाहिँ आएर जनमत सङ्ग्रह गर्नु पर्यो अनि हेर्नु पर्यो कि जनमत
काठमाडौँमा बस सिके राउतजी, काठमाडौँमा बसेर होइन, तपाईँ हेर्नुहोस् मधेसका जनताहरू के भनिरहेका छन्।
हामीले चाहिँ सिराहा जिल्लामा नै जनमत सङ्ग्रह नमुनाको रूपमा पनि गराइसकेको छौँ र त्यसमा प्रष्ट रूपमा देखिएको छ 5% का जनता पनि नेपालमा रहनको लागि राजी छैनन्। बहुसंख्यक जनता, मेजोरिटी अफ पिपुल भनेको स्वतन्त्र मधेसको लागि त्यहाँ भोट गरिसकेको अवस्था देखिएको छ हाम्रो नमुना जनमत सङ्ग्रहमा।
तपाईँको आँकडा के हो म जान्दिनँ, यसबारेमा हामी थप कुराकानी गरौँला। तर जसरी ठाउँ ठाउँबाट नेपालीहरूले मधेसबाटै पनि देशभरिबाट संसारभरिबाट जसरी यो मुभमेन्ट, यो चिजको विरोध गरिरहेका छन् र आश्चर्यमा परेका छन् कि तपाईँलाई कसरी खुल्लम खुल्ला छोडिएको छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण विषय बनेर रहेको छ। धेरैभन्दा धेरै दर्शकहरूले सोधेको हुनाले आज हामीले यो विषयको उठान मात्र गरेका छौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि। अब म अर्को विषयतर्फ लिएर जान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सरकारले 70 भन्दा बढी औषधिहरू निशुल्क वितरण गर्ने दाबी गर्छ, तर जिल्लाका अस्पतालहरूमा तिनै औषधि पाइँदैन। निशुल्क दिने भनिएका औषधि पनि मेडिकलमा किन्न बाध्य हुन्छन् सर्वसाधारणहरू। यति मात्र होइन, केही जिल्लाका जनस्वास्थ्य अधिकृतहरू यति लापरवाही बनिसकेका छन् कि औषधि नहुँदा पनि औषधि छ भनी आफ्नो स्वर ठुलो गर्दछन्। यसअघिको अङ्कमा गोर्खामा औषधि अभाव भएको रिपोर्ट प्रसारण गर्यौं र गोर्खाका जिल्ला जनस्वास्थ्य अधिकृत केदारराज पराजुलीलाई सम्पर्क गर्यौं। केदार सरले जिल्लामा औषधि अभाव नभएको बताउनु भयो, तर हामीले उहाँलाई प्रमाण दिने पनि भनेका थियौँ। आज हामीले गोर्खा जिल्लाका विभिन्न स्वास्थ्य चौकी र अस्पतालका डाक्टरहरूलाई सोध्यौँ। आउनुहोस् यो हेरौँ।
भन्नुहोस्, तपाईँ प्रमाण के हो?
हाम्रो प्रमाण तपाईँको ठाउँमा औषधि नभएका प्रमाण तपाईँलाई हामी उपलब्ध गराउन सक्छौँ। छन् सर? तपाईँको मतलब औषधि छन् भन्न खोज्नु भएको?
एक्ज्याक्टली।
हजुर
एक्ज्याक्टली।
हामीसँग अब करिब करिब 58 थरीको औषधि चाहिँ फ्रीमा बाँड्नुपर्ने भनेर लिस्ट हामीसँग छ।
हजुर
त्योमध्ये करिब आधा जति औषधि मात्रै अहिले हामीसँग तत्काल स्टकमा चाहिँ त्यति मात्रै छ।
हजुर।
त्यति चाहिँ अहिले हामीले बाँड्न सक्नेछौँ। अब अर्को बाँकी औषधि चाहिँ अब विगत अलिकति छोटो समयदेखि चाहिँ हामीसँग अहिले नभइरहेको र त्यसलाई कसरी चाहिँ पुर्याउने भन्ने कुरा हुँदाखेरि हिजो मात्रै हाम्रो जिल्लामा त्यो सम्बन्धी बैठक पनि भएको छ।
अब अहिले आधी मात्र औषधि हुँदाखेरि मान्छेलाई प्रभाव पर्ने जस्तो पारासिटामोलसम्म छैन भन्ने कुराहरू आइरहेछ, यसले प्रभाव त पार्ला नि।
हजुर, अब पारासिटामोल चाहिँ अहिले तत्कालै चाहिँ हामीसँग पारासिटामोल स्टक चाहिँ सिद्धिरहेको अवस्था हो।
इलाका मार्फत स्वास्थ्य चौकीहरूमा चाहिँ एकदमै औषधि अभाव चाहिँ एकदमै देखिएको छ होइन।
हजुर
हामीले त्यो यसपालि हाम्रो बैठकमा पनि हामीले त्यो औषधि आपूर्तिको विषयलाई लिएर नै हामीले त्यो बैठक बसाएर त्यसको कुराहरू पटक पटक भन्दा पटक पटक हुन्छ।
हजुर,
त्यही पनि नजिकका स्वास्थ्य चौकीहरूमा पनि त्यस्तो अभाव देखिएको, त्यो चाहिँ एकदमै फिल गरेको विषय हो।
निःशुल्क पाउने औषधिहरू त त्यो सरकारले जति आइटम भनेको छ त्यो नै हो, तर अहिले हालसालै चाहिँ खासै कुनै औषधिहरू छैन कि।
भनेको कहाँ कहाँ छैन औषधिहरू?
औषधिहरू अब हामीले जिल्लामा गर्दा पनि विभागबाट खासै औषधि आएको छैन भन्नुभएको छ। हाम्रोमा चाहिँ अहिले हालसालै चाहिँ औषधि सिटामोल प्यारासिटामोल पनि छैन भन्दा पनि हुन्छ।
सर, तपाईँलाई प्रमाण पुग्यो होला पनि म भन्ठान्दछु। अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ जित्नु छैन, it's not a question about an ego, इगोको कुरा होइन यहाँनिर। यदि जित्नु कसैलाई छ भने हार्दिन हामीलाई एक मिनट पनि लाग्दैन। हामी यदि चाहन्छौँ कि त्यहाँ औषधिहरू पुगुन्, मानिसहरूले पाउन्, हामीलाई थाहा भइरहेको छ बालबालिकाका औषधिहरू पनि प्राप्त भएका छैनन्, तर स्वास्थ्य चौकीमा भएका डाक्टरहरूले हामीलाई बताउनु भएको छ, उहाँहरूले केही न केही गरेर म्यानेज गर्नुभएको छ, त्यहाँ स्थानीय रूपमा उहाँले त्यसको म्यानेज गर्ने कोसिस गर्नुभएको छ, जनतालाई सेवा दिने कोसिस गरिरहेका छौँ भनेर हामीलाई डाक्टरहरूले, नर्सहरूले बताइरहनु भएको छ। उहाँहरूलाई धन्यवाद। हामी तपाईँलाई हराउनका लागि यो रिपोर्ट बनाइरहेका छैनौँ। यदि थप हाम्रो रिपोर्टप्रति यहाँहरूलाई कुरा चित्त बुझेको छैन भने हामी फेरि पनि कुराकानी गर्न सक्नेछौँ। यो विषयलाई यहीँ छोड्दै एउटा कल लिन चाहन्छौँ। अम्बिका दाहालजी सिन्धुलीबाट आउनुभएको छ। अम्बिकाजी नमस्ते, स्वागत छ तपाईँलाई।
हेलो,
अम्बिकाजी, हजुर, अम्बिकाजी बोल्नुभयो?
यो सिन्धुली जिल्लाको चाहिँ सिन्धुली जिल्लाको सुनसौली गाविसमा यो चाहिँ भूकम्प पीडित होइनन् वास्तविक यिनीहरू, जसलाई चाहिँ 50-50 हजार रुपियाँ बाँडिएको छ।
हजुर हजुर हजुर, मैले अलिकति बुझ्न सकिनँ, एकचोटि फेरि भनिदिनुहोस् न प्रश्न।
सिन्धुली जिल्लाको सुनसौली गाविसमा त्यहाँ चाहिँ 50-50 हजार रुपियाँ बाँडिएको छ।
हजुर हजुर,
जो वास्तविक भूकम्प पीडित होइनन्, त्यो राजनीतिक दलको कुनै आश्रयमा बाँडेका हुन् कि?
हस्, हामीलाई थप प्रमाण पनि चाहिन्छ, आरोप यसै लगाउन पाइँदैन, त्यसका लागि पनि हामीलाई मद्दत गर्नुहोला। तर हामी पनि चनाखो हुनेछौँ, हामी कोसिस गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, यसलाई फलोअप गर्नेछौँ। स्काइपमा कोही आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार, स्वागत छ तपाईँलाई। को बोल्दै हुनुहुन्छ?
म पोखराबाट सम्बन्ध गुरुङ।
हजुर भन्नुहोस्, त्यो माइक तलै राखेर बोल्नुभयो हुन्छ, सुनिन्छ। भन्नुहोस्, यहाँको सिधा प्रश्न हामीलाई राख्न सक्नुहुनेछ, आफ्नो सिधा कुरा भन्नुहोस्।
हजुर सर, म के इन्डियाबाट नेपाल आउँदै थिएँ नि सर।
हजुर
अनि यो सुनौली बोर्डर छ जुन त्यो बेलिया नाकामा छ नि,
हजुर
त्यो बेलिया नाकामा चाहिँ पुलिसले त्यो नाइटको बसमा आउँदै थियो सर।
हजुर
अनि त्यो पुलिसले चेक जाँच गर्ने बेलामा चाहिँ पुलिसले रातमा चाहिँ अनि हामीले झर भन्नुभयो पुलिसहरूले। अनि त्यो डिकीको सामानहरू चेक गर्ने बेलामा चाहिँ के अरे डिकीको सामान चेक गर्नुपर्छ भनेर झार्नुभयो पुलिसहरूले होइन।
हजुर
अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरिमा चाहिँ पुलिस तल झारेर चाहिँ हामीले चाहिँ डिकी खोलेर भाइ के चेक जाँच गरेर सामानहरू बिगारिराख्नु, यसो मिले मात्रै गरौँ भनेर पैसा माग्नु सुरु गर्नुभयो क्या।
हजुर,
अनि त्यहाँ चाहिँ अनि मैले भने कि होइन म त स्टुडेन्ट हो सर, मैले त किन पैसा दिनु भन्दाखेरि कन्डक्टरले मलाई साइडमा तानेर के भन्यो भन्दाखेरिमा चाहिँ ए भाइ तिमीलाई यहाँ समातेर झमेला गर्छ, खुरुक्क पैसा दियो भन्ने कुरो भयो कि छ त्यहाँ।
तपाईँलाई यसबारेमा अरू थप केही जानकारीहरू छ, जस्तो बसको नम्बर, कन्डक्टर अथवा त्यो पुलिसका जो अधिकारी थिए तिनको नाम केही थाहा छ कि छैन, ती केही चिजहरू जम्मा गर्नुहोला। तपाईँको नम्बर हाम्रो रेकर्डमा बसेको छ, हामी तपाईँसँग सम्पर्क गर्नेछौँ र बेलिया नाकाको यो घटनाको बारेमा हामी थप अनुसन्धान गर्नेछौँ र कोसिस गर्नेछौँ। यतिखेर बेला भएको छ एउटा विश्रामको, विश्रामपछि अन्य विविध विषयहरू हामीसँग रहेका छन्। समयले साथ दिएसम्म हामी ट्याक्सी व्यवसायीहरूको विषयलाई लिएर कुराकानी गर्नेछौँ, अझै पनि नसुध्रिएको, त्यसै गरी फ्री भिजा फ्री टिकटको विषयमा विशेष गरेर वैदेशिक रोजगारका कुराहरूलाई हामी जोरदार रूपमा अगाडि सार्दै आएका छौँ, त्यसका विषयहरू पनि रहेका छन्। अनि त्यसै गरी आज एउटा एक्जामको जसले जाँचको कापी जाँचिरहनु भएको थियो, ती कापी जाँच्ने मानिसले आफ्नो फेसबुक मार्फत यो विशेष गरेर पशु विज्ञानसँग सम्बन्धित यो आफ्नो फेसबुकमा लाइभ गरेर देखाउनु भयो कपी जाँच गरेको भन्ने विषय पनि भाइरल भएको थियो, त्यसबारेमा कुराकानी गर्नेछौँ। अहिले बेला भएको छ एउटा ब्रेकको। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामीलाई तपाईँले कार्यक्रम चल्दै गर्दा फोन पनि गर्न सक्नुहुनेछ। तपाईँले फोन गर्दा पैसा लाग्दैन। हाम्रो टोल फ्री नम्बर 1660 011 24 24 हो। त्यसै गरी हामीलाई स्काइपमा हाम्रो ठेगाना छ सिधा कुरा जनतासँग 2424। हामीलाई यी माध्यमबाट आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ अनि news24nepal.tv मा गएर लिङ्कमा गई आफ्ना प्रश्न राख्न अनुरोध गर्दछौँ। अनि सिधा कुरा जनतासँगको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आफ्ना प्रश्न, फोटो, भिडियो र प्रमाणहरू पठाउन अनुरोध गर्न चाहन्छौँ। आफ्नो वरपर अनियमितता छ तर खल्तीमा स्मार्टफोन छ भने तपाईँ पनि स्मार्ट हुनुहोस्, फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, हामीलाई पठाउनुहोस्, सचेत हुनुहोस्। अब अर्को विषयतर्फ लिएर जान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले श्रम विभागका विषयहरूमा उठाउँदै आएका विभिन्न श्रम कुराहरूले गर्दा श्रम कार्यालयमा सुधारका सङ्केतहरू पनि देखिएका छन्। श्रम स्वीकृति लिन अनलाइन आवेदन दिने व्यवस्था पनि गरिएको छ। दलालहरूलाई कार्यालय प्रवेशमा रोक लगाइँदैछ र सुधार गर्न नखोज्ने कर्मचारीहरूको सरुवा पनि गरिँदैछ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
वैदेशिक रोजगारीमा जानु पूर्व नेपाल सरकारको श्रम स्वीकृति लिनु अनिवार्य हुन्छ। हामीले पटक पटक कार्यक्रममा श्रम स्वीकृति लिन सहज व्यवस्थित नभएको भन्दै रिपोर्टिङ गर्दै आएका छौँ। ढिलै भए पनि सरकारले श्रम स्वीकृति लिन अनलाइन आवेदन सुरु गर्यो। श्रम स्वीकृति वितरण गरिने श्रम कार्यालयमा हुने बेथिति विरुद्ध हामीले निरन्तरै फलोअप गरेसँगै सुधारका केही संकेत देखिएका छन्। श्रम कार्यालयहरूमा दलालहरूको रजाई र लाइनमा बस्नुपर्ने शास्ति सम्बन्धी सिधा कुरा जनतासँग कार्यक्रममा हामीले निरन्तर फलोअप गरिरहेका छौँ। यस विषयमा हामीले कार्यालयमै पुगेर स्टिङ अपरेसनदेखि श्रम मन्त्री, विभाग प्रमुख, कार्यालय प्रमुख सबैलाई निरन्तर दबाब दिइरहेका थियौँ। अन्ततः सरकारले कार्यालय प्रमुख सहित सुरक्षाका लागि खटिएका प्रहरीहरूको सरुवा गरेको छ। कार्यालयलाई व्यवस्थित गराउन नयाँ प्रयासहरू भएका छन्। अहिले श्रम स्वीकृतिको आवेदन अनलाइनबाट नै भर्न सक्ने व्यवस्था गरिएको छ। हामीसँग तत्कालीन कार्यालय प्रमुख कृष्ण दवाडीले परिवर्तन गर्न पैसा नभएको भन्दै जिम्मेवारीबाट यसरी पन्छिएका थिए।
24 घन्टामा बन्छ यहाँ।
होइन, यहाँ लाइन
कुपन एउटा राखिदिनुहोस् न सर, एउटा कुपन राखिदिनुहोस् न, 24 घन्टामा सकिन्छ। ल पैसा छैन तपाईँलाई?
मनी चाहियो नि त। मसँग पैसा छैन, पैसा भए म अहिले सुधार गर्छु, बुझ्नु भन्नुहुन्छ मलाई।
श्रम स्वीकृति लिन लाइन व्यवस्थित गर्न मात्र पनि आफूसँग बजेट नभएको भनेपछि दवाडीको आलोचना भएको थियो। दवाडीसँग त्यहाँ कार्यरत प्रहरीहरू दलाललाई भित्र पस्न दिने गरेको भन्दै प्रहरीको पनि सरुवा भएको छ।
दर्शक महानुभावहरू, कुनै पनि काम गर्नको निमित्त सबैभन्दा जरुरी पर्ने चिज हो इच्छा शक्ति। इच्छा शक्तिका अगाडि कसैको केही लाग्दैन भन्ने हाम्रो ठहर हो। यस विषयमा सुधार भइरहेको विषयमा धन्यवाद दिउँ। आज राम्रै कुरा गरौँ र मिठा कुरा गरौँ भन्ने सोच थियो, तर अनफर्चुनेटली फोन लाग्न सकेको छैन। महानिर्देशक विश्वराज पाण्डेज्यूलाई सम्पर्क गर्नु थियो र उहाँलाई अझ एन्करेज गर्नु थियो, सम्पर्क हुन सकेन। खैर, म अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि काठमाडौँका सडकहरूमा चल्ने ट्याक्सी चालकहरू यात्रुले भनेको गन्तव्यमा गइरहेका छैनन्, न त उनीहरू मिटरमा नै गुड्न मानिरहेका छन्। ट्राफिक प्रहरी भन्छ हामी यस्ता ट्याक्सी चालकहरूलाई कारवाही गरिरहेका छौँ, तैपनि ट्याक्सी चालकहरू मान्दैनन्। प्रस्तुत छ यो रिपोर्ट।
काठमाडौँ लगायत अन्य सहरहरूमा ट्याक्सी जान नमान्ने, माने पनि मिटरमा नजाने समस्याबारे हाम्रो रिपोर्टिङ हेरेर सुध्रिएको आशा राख्दै अमेरिका निवासी हाम्रा दर्शक सन्दराज भण्डारी काठमाडौँ आएर ट्याक्सी चढ्न गए, तर ट्याक्सी चालकहरूले मिटरमा जान मानेनन्। एउटा दुईटाले होइन, धेरै ट्याक्सी चालकहरूले भनेको नमानेपछि उनले हामीलाई ट्याक्सीको नम्बरसहित फोटो पठाए। उनको गुनासो आएपछि हाम्रा टिभी जर्नलिस्टहरू पनि ट्याक्सी चढ्न भनी निस्किए। अधिकांश ट्याक्सीहरूले मानेनन्।
तोरा खुट्टे जाने मिटरमा है, कति हेर्ने मिटरमा जाउँ है, अलिकति भित्र मिटरमा है। के दाइ मिटरमा जाने?
यस विषयमा हामी तेस्रो पटक कुराकानी गरिरहेका छौँ। हाम्रा दर्शक सुन्दरराज भण्डारीले हामीलाई फोटै पठाउनु भयो काठमाडौँ आउनुभएको बेलामा, र हामीले यस विषयमा कुराकानी गर्नको निमित्त तेस्रो पटक नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष अर्जुन गौतमजीलाई सम्पर्क गरेका छौँ। अर्जुनजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
कस्तो अटेरी है तपाईँहरू अथवा तपाईँहरूका ट्याक्सी चालकहरू अथवा तपाईँहरूको व्यवस्थापन है, कस्तो अटेरी?
तपाईँको यो क्लिप पनि हेरेँ मैले।
हजुर,
अटेरी भन्दा पनि अब हामी अटेरी हुनुका कारणहरू पनि विविध छन्। यो विषयमा चाहिँ पनि अलिकति कतै हामीले राख्ने अवसर पाइदिए चाहिँ राम्रो हुन्थ्यो।
तपाईँलाई म 1.5 मिनटको समय दिन्छु, म एक शब्द बोल्दिनँ। तपाईँ 1.5 मिनटमा आफ्ना महत्त्वपूर्ण कुराहरू भन्नुहोस्, एक शब्द बोल्दिनँ।
डेढ मलाई ठिक छ, धन्यवाद। काठमाडौँ उपत्यकाभित्र 9500 ट्याक्सी छन्, एउटा ट्याक्सी स्ट्यान्डको व्यवस्था छैन।
बजार मूल्य आज बढेर कहाँ पुगिसक्यो? 3 वर्ष अगाडिदेखि बढ्नुपर्ने भाडा अहिलेसम्म भाडा समायोजन भएको छैन। यात्रुहरूले भनेको ठाउँमा यात्रुलाई पुर्याउन जाँदाखेरि जाममा परेर, घन्टौँ जाममा परेर ट्याक्सीहरू फेरि फर्केर पुनः एउटा भएको कुनै काहीँ ट्याक्सी स्ट्यान्ड कहाँ हो भौतारेर खोजिरहेर दौडिराख्नुपर्छ र यात्रुहरूले चाहिँ जुन सम्बन्धित ठाउँमा जान नपाउँदाखेरि हामीलाई लाग्छ एकदम एउटा चाहिँ तपाईँले अहिले देखाइराख्दाखेरि हामी मात्रै बदमास, हामी मात्रै, हाम्रो व्यवसाय मात्रै बदमास, हाम्रो चालकहरू मात्रै बदमास भन्दाखेरि हामीलाई एउटा चाहिँ नराम्रो लाग्छ। तर यी हाम्रो एउटा ज्वलन्त एउटा सामान्यभन्दा सामान्य काम पनि हाम्रो गरेको छैन र निजी प्लेटका सवारी साधनहरूले हाम्रो भाडाको कामहरू गरिरहेको अवस्था छ। त्यसले गर्दा हामीलाई चाहिँ हामी आफूले यात्रुहरूलाई चाहँदा चाहँदै पनि हामीले भने जस्तो सेवा दिन चाहिँ सकेका छैनौँ।
अब म तपाईँलाई सोध्छु, तपाईँको कुरा सकियो, म तपाईँलाई सोध्छु, एक, तपाईँ अध्यक्ष किन बन्नुभएको यदि यो चिजहरू गर्न सक्नुहुन्न भने? एक, अध्यक्ष बनिसकेपछि समस्याहरूलाई समाधान गर्ने, सम्बन्धित ठाउँमा पुग्ने र समाधान गराउने जिम्मा तपाईँको हो, गर्न नसक्ने मान्छे पदमा बस्नु हुँदैन। एक, म नम्बर 2 तपाईँलाई बताउँछु, भाडाका विषयलाई लिएर पनि तपाईँले लबिङ गर्नुपर्ने, जसरी गर्नुपर्ने थियो, जसरी चित्त बुझाउनु पर्ने थियो, त्यो तदारुकताका साथ गर्न नसक्नु भएका हुनाले त्यो दोष पनि म तपाईँलाई दिन चाहन्छु। ट्याक्सी स्ट्यान्डका कुरा गरि नै हालेँ। र अर्को कुरा, निजी सवारी साधनहरूले पनि ट्याक्सीका कामहरू गरिरहेको भन्ने कुरा गरिरहँदा अर्जुन सर, संसारभरि आजभोलि उबर, लिफ्ट जस्ता विभिन्न कम्पनीहरू आएर निजी सवारी साधनहरू चलिरहेका छन्, तर पनि ट्याक्सीहरू आफ्नो सेवा दिइरहेका छन्, कामहरू भइरहेको छ। हेर्नुहोस्, प्रोफेसनल मानिसहरू छैनन्, राम्रोसँग काम गराउन सकिँदैन भने धेरै मान्छेहरू रोजगार नपाएर बसेका छन्। तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, स्टाफ वेल ट्रेन गर्नुपर्ने हुन्छ।
सबैभन्दा पहिला हजुरले अघि मलाई भन्नुभयो, जति जति मलाई बोल्न दिनु, अब मलाई फेरि भन्न दिनुहोस्।
हस्,
म पदमा बसेर काम गरो गरेन भन्ने कुरो सबै कुरो चाहिँ रविजीलाई मात्रै थाहा पनि हुन्छ भन्ने कुरो छैन। यो टेलिफोनमा कुरा गरेर मात्रै सबै कुरो तपाईँले थाहा पाइराख्नु पनि भएको छैन।
हजुर,
जति कुराहरू हाम्रो समस्या छन् तपाईँसँग फेस टु फेस बसेर कुरा गर्दाखेरि धेरै कुरा बुझ्नुहुन्छ भनेदेखि पदमा बसेर काम गरेको नगरेको भन्ने कुरो कि त सम्बन्धित निकाय यातायात व्यवस्था विभाग र या हाम्रा ट्याक्सी व्यवसायहरूलाई थाहा छ कि तपाईँको मलाई नै थाहा छ। यो एउटा कुरो भने अर्को तपाईँको चाहिँ जुन भाडाको सम्बन्धमा सम्बन्धित निकाय भनेको को हो? भाडाको सम्बन्धित निकाय भनेको यातायात व्यवस्था विभाग हो, जसले भाडाको समायोजन गर्नुपर्छ वर्ष वर्ष दिनमा। प्रत्येक वर्षको असार मसान्त पछाडि भदौभित्र भाडा समायोजन गर्ने भन्ने छ। तर आज 3 वर्ष भयो भाडा समायोजन भएको छैन। हामीले पटक पटक लिखित मौखिक के के तरिकाबाट हुन्छ हामी विभाग गएका छौँ। विभाग अन्यत्र अरू कुरामा अल्मलिएको छ र आम व्यवसायीको चाहिँ समस्याको बारेमा विभागले एउटा चाहिँ ध्यान दिएको अवस्था छैन।
ठीक छ, हाम्रो मद्दत पनि तपाईँलाई
भनेदेखि अर्को निजी सवारी साधनको कुरो, नेपालको कानुनले निजी सवारी साधनमा निजी प्रयोजनको लागि भनेर भित्र्याउने, अनि त्यस पछाडि निजी सवारी साधनको कर तिर्ने, अनि त्यस पछाडि भाडाको काम गर्न पाइन्छ भन्ने कुरो रवि सर विदेशको कुरो कहाँ के मलाई थाहा छैन। नेपालको यातायात नियमावली 2049 ले भाडामा निजीको लागि प्रयोगमा ल्याइएको सवारी साधनले भाडाको काम गर्न पाउँदैन।
ठिक छ, ठिक छ, ठिक छ।
यसो गर्दाखेरि हामीलाई समस्या छ।
अरूले के के गर्न पाउँदैनन् तपाईँलाई थाहा छ, तर आफूले गर्न सक्ने चिजमा अझ बढी ध्यान दिनु होला। र ब्याकग्राउन्डमा एकैछिन अर्जुनजी, एकछिन, मैले पुरै तपाईँलाई बोल्न दिएको छु।
थाहा छ, मलाई थाहा छ, राम्रोसँग थाहा छ।
र ब्याकग्राउन्डमा के के भएछन्, कसरी भएछन् भन्ने कुरा जरुरी हुँदैन। यो कार्यक्रम प्रस्तुत गर्दा कतिवटा क्यामेरा लागेका छन्, स्टुडियोमा कतिवटा लाइट बलेका छन्, मैले देखाउनु जरुरी छैन। अगाडि जे देखिन्छ सेवाग्राहीलाई भनेको चिज हुनु पर्यो। ट्याक्सी चढ्दा ट्याक्सीका मानिसहरू जान सक्नु पर्यो। आफ्नो आन्दोलन अगाडि बढाइरहँदा, आफ्नो मागहरू अगाडि सारिरहँदा, ती मागहरू उप काम भइरहँदा मानिसहरूले दुःख नपाउन् भन्नका लागि हो। हामी फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। हामी यस विषयमा थप कुरा गर्न परे तपाईँका लागि हाम्रा अन्य कार्यक्रमहरूमा पनि तपाईँलाई स्थान दिनेछौँ, तर यी समस्याहरू समाधान गर्नुहोस् भन्ने चाहना राख्दछौँ। यतिखेर भने हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ ट्राफिक प्रहरीका प्रवक्ता लोकेन्द्र मल्ल हामीसँग जोडिनु भएको छ। लोकेन्द्र सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सर, हामीले धेरै पटक यसबारेमा गुनासो गरेका छौँ। म छोटकरीमा यहाँको जवाब चाहन्छु। यो कारवाहीहरू नभएको हो कि अथवा यो चाहिँ कारवाही नगर्ने, यिनीहरू साँच्चै ट्याक्सी व्यवसायीहरू दुःखमा पीडामा छन्, कारवाही गर्नु भएन भनिएको हो कि के भएको हो? किन यसरी जनगुनासोहरू धेरै आइरहेका?
होइन, अब यो ट्याक्सीलाई चाहिँ मिटरमा चाहिँ चल्ने भनेर चाहिँ ट्याक्सी चाहिँ दर्ता गरिएको हो र मिटरमा जानुपर्छ।
हजुर
र हामीले चाहिँ मिटरमा चाहिँ कहीँ कतैबाट चाहिँ हामीलाई चाहिँ कम्प्लेन आयो र जान मान्दैन, how much चाहिँ बार्गेनिङ गर्ने किसिमका त्यस्ता चाहिँ पुष्टि हुने सहित प्रमाणसहित चाहिँ यदि कसैले यति नम्बरको ट्याक्सीले यो यहाँदेखि यस्तो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो रिपोर्ट आयो भने त्यसलाई तत्काल हामीले कारबाहीको लागि चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याउने गरेका छौँ।
हजुर
र दैनिक चाहिँ महाशाखाबाट चाहिँ जुन अनुगमनको लागि चाहिँ खटिने जुन टोली छ त्यसले दैनिक 20 देखि 30वटा ट्याक्सीहरू चाहिँ हामीले कारबाहीको लागि चाहिँ यातायात व्यवस्था विभागमा पठाउने गरेका छौँ।
अब एउटा कुरा, जसरी अनुगमन गर्दा जस्तो हामी जतिखेर पनि जान्छौँ यो कार्यक्रमका लागि, यसो बाहिर निस्कन्छौँ, हामीले सोधेकाहरूमध्ये अधिकांश जान मानिरहेका छैनन्। यस अर्थमा अनुगमन पनि अलिकति कडा गर्नुपर्ने होइन र?
अब यसमा चाहिँ हेर्नुहोस्, दुईटा अनुगमन चाहिँ एउटा ट्राफिक महाशाखाबाट अलग छ र यातायात व्यवस्था र ट्राफिकको चाहिँ अब यो संयुक्त एउटा टोलीले त्यो पनि छ। यो ऱ्यान्डमली चाहिँ हामीले गर्ने गरेका छौँ। ट्याक्सीहरू चाहिँ अब यो महाशाखाले मात्रै चाहिँ अनुगमन गरेर चाहिँ यो अब कतिसम्म चाहिँ सम्भव हुन्छ भन्ने हिसाबमा चाहिँ अब त्यो अलिकति ट्याक्सीको सङ्ख्या पनि बढी भएको कारण।
हजुर हजुर हजुर, मेरो विचारमा फोन काटिए जस्तो छ। हामी फेरि पनि यस विषयमा पछि कुराकानी गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो भनिन्छ परीक्षा दिएपछि उत्तर पुस्तिका कसले कहाँ जाँच्ने भन्ने विषय बाहिर आयो भने त्यो पारदर्शी मानिँदैन, त्यो गलत हुन्छ भन्ने मानिन्छ। तर कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पशु विज्ञान भेटनरी अन्तर्गतको स्नातक तहको परीक्षाको कपी जाँच गर्ने क्रममा एक प्राध्यापकले फेसबुकबाट नै लाइभ अपडेटहरू गरिरहनु भएको छ र उहाँले चाहिँ आजको दिनमा यहाँले पनि काहीँ काहीँ देख्नुभयो होला, प्राध्यापक श्यामसुन्दर पन्तले विद्यार्थीको कपी जाँच गर्दै गरेका ठाउँहरू देखाउँदै फेसबुकमा हालेपछि यो विषयले चर्चा पाएको छ। यो हेरौँ।
त्रिभुवन विश्वविद्यालय मातहतका परीक्षाको कपी कति लापरवाही तवरले जाँच गरिन्छ भन्ने तथ्य बाहिर आएको छ। शुक्रबार बिहान भएको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पशु विज्ञान भेटनरी अन्तर्गतको स्नातक तहको प्रवेश परीक्षाको कपी जाँच गर्ने क्रममा एक प्राध्यापकले फेसबुकमै लाइभ अपडेट गरेपछि परीक्षाको गोपनीयता नै भङ्ग भएको छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा कार्यरत प्राध्यापक श्याम सुन्दर पन्तले विद्यार्थीको कपी जाँच गर्दै गरेको लाइभ तस्बिर श्रृङ्खलाबद्ध रूपमा फेसबुकबाट सार्वजनिक गरेका छन्। उनले कपी जाँच्न जान लागेकोदेखि ललितपुरको सिद्धार्थ कटेजमा परीक्षाको कपी जाँच गर्दै गरेको सम्मका 7वटा तस्बिर उनले फेसबुकमा सार्वजनिक गरे। 48 सिटका लागि भएको प्रवेश परीक्षामा 1377 सहभागी थिए। उनले तस्बिर सार्वजनिक गरेसँगै जाँचकीले सूचना चुहाउँदा अनियमितताको सम्भावना रहने भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको समाचार नागरिक दैनिकको अनलाइन संस्करण नागरिक न्युज.कममा प्रकाशन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा आचार संहिता अनुसार यो कार्य प्राज्ञिक अपराध हो।
आदरणीय दर्शक महानुभावहरू, हरेक क्षेत्रमा किन यस्तो लापरवाही हुन्छ? मानौ यहाँ कुनै सिस्टम नै छैन अथवा भएको कुनै पनि सिस्टमले काम नै गरिरहेको छैन। यति साहस मानिसहरू किन गर्दछन् यहाँ? किन यति सजिलै मानिसहरूले उन्मुक्ति पनि पाउँदछन्, सजाय पनि किन त्यति धेरै पाउँदैनन्? किन यत्रो साहसहरू जुटाउँछन्? एक क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा। मालपोतमा जानुहोस् त्यस्तै किसिमका समस्याहरू छन्, बिजुली अड्डामा जानुहोस्, खानेपानीमा जानुहोस्, कुनै पनि ठाउँहरू जानुहोस् जहाँ नागरिकले सुविधा पाउने ठाउँहरू छन्, हर ठाउँमा यस्ता अनियमितताहरू छन्। के यो समाधानै गर्न नसक्ने विषय हो? हामीले यो पर्टिकुलर विषयमा कुरा गर्नको लागि अहिले कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर सुधा त्रिपाठीलाई फोन सम्पर्क गर्न खोजिरहेका थियौँ, फोन लाग्न सकेन, समयको पनि अभाव छ, फोन उठाउनु भएन, हामीसँग कुरा गर्छु भन्नुभएको थियो। त्यसै गरी प्राध्यापक श्यामसुन्दर पन्तलाई पनि दिनभर सम्पर्क गर्ने कोसिस गरेका थियौँ हामीले, उहाँसँग पनि सम्पर्क हुन सकेन। यति कुरा हाम्रा दर्शक महानुभावहरूको साथ पाएर आँट गरेर भन्दछौँ कि हामी यस्ता अनियमितताहरूमा आफ्नो नजर लगाइरहेका छौँ, आँखा लगाइरहेका छौँ। हाम्रा क्यामेराहरू विभिन्न कार्यालयमा तपाईँले थाहा नपाउने गरी छिरिसकेका छन्। सावधान, हामी यति चाहन्छौँ तपाईँले जनतालाई दिनुपर्ने सेवा तुरुन्त दिनुहोस्, कुनै घुसको गुन्जायस यहाँ हुँदैन। हुन त यो सामान्य कुरा हो, यस्ता सामान्य कुराहरू टेलिभिजनमा देखाइरहनु पर्ने कुरा होइन, तर यसलाई सामान्य रूपमा कसैले लिइरहेको छैन भने हामी निरन्तर यसमा लागिरहनेछौँ भन्दै आजका लागि भने बिदा माग्ने बेला आइसकेको छ। हामी फेरि मङ्गलबार 8:45 बजे अन्य विविध विषयहरू लिएर, अन्य विविध फलोअपहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। हामीलाई विभिन्न माध्यमबाट फलो गर्नुहोला। हाम्रो कार्यक्रमलाई हामीलाई news24nepal.tv मा गएर सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल एप्लिकेसनमा पनि गएर आफ्ना प्रश्नहरू पठाउनुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते, रवि लामिछानेको।